सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
कमजोरलाई वास्ता गर। वाद विवाद विश्वासको लागि हाम्रो कुरा होइन। यसले हामीलाई विश्वासमा बढाउँदैन, उल्टो यसले कमजोर बनाउँछ। परिवार वा समूहमा तिक्तता उत्पन्न गराउँछ। यसले अरूको सामु मानिसलाई होच्याउँछ र उच्च बनाउँछ। यसकारण हामीले वाद विवाद गर्नु हुँदैन। वाद विवाद भन्दा सहनशीलता उत्तम रहेको पावलले बताउनुहुन्छ। अनि प्रेम सहनशील हुन्छ। प्रेमले कुनै न कुनै कुरामा घमण्ड गर्दैन, तर हरेक कुरा सहन्छ। हामीले कमजोरहरूसँग विवाद गर्नुभन्दा तिनीहरूलाई सहनशीलता र प्रेममा वास्ता गर्दै स्वीकार गर्नु आवश्यकता छ। हुनसक्छ कसैले परमेश्वरमा विश्वास गरेर पनि उसको पुरानो जीवनको पृष्ठभूमिको कारण कुनै खानेकुरा वा दिनलाई अरूभन्दा महत्त्वपूर्ण ठान्छ। यसमा हामीले झगडा गर्नु हुँदैन, तर त्यसलाई सम्मान गर्नुपर्छ। त्यसकारण कोही विश्वासमा कमजोर हुन्छन्, तर कोही बलवान हुन्छन्, तर सबैका परमेश्वर ख्रीष्ट नै हुनुहुन्छ। के तपाईँ परमेश्वरमा रहेर पनि यो जीवन आफ्नै लागि जिउँदै हुनुहुन्छ? वास्तवमा क्रिस्चियन जीवन हाम्रो आफ्नो जीवन होइन, यो परमेश्वरको जीवन हो, किनकि हामी परमेश्वरको हौँ। यो जीवनको न्यायकर्ता परमेश्वर स्वयं हुनुहुन्छ। परमेश्वरको हामी सन्तान हो। संसारका मानिसहरूले झैँ परमेश्वरले हामीसँग व्यवहार गर्नुहुन्न। उहाँले हाम्रो सेवा र कामलाई जाँच गरेर इनाम दिनुहुन्छ। यसकारण परमेश्वरको आज्ञालाई सर्वस्व स्थानमा राखेर हामीले उहाँको सेवा गर्नुपर्छ। हामी उहाँको सेवक बन्नुपर्छ, न कि न्यायकर्ता। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।